हामीले धेरै शून्यबाट विकासका गतिलाई अगाडि बढाउने अभियानहरू धेरै प्रारम्भ भएका छन्, केही अपुरा छन्। आजको यो सन्देशले विभिन्न पार्टीबाट विभिन्न विचार समूहबाट प्रतिनिधित्व गर्नुभएको भए पनि धादिङको समृद्धिका अभियानमा यहाँहरू सँगै हुनुहुनेछ। दिगो विकासमा अगाडि बढाउनका लागि यहाँको समान सहभागिता हुनेछ। त्यो सँगसँगै संविधानका मर्म र भावना अनुसार समन्वय, सहकार्य र समान सहभागिताका आधारमा अगाडि बढ्ने सन्देश प्रवाह गरेको कुरा हामीले महसुस गरेका छौँ। त्यसैका आधारमा आगामी दिनहरू विचारभन्दा माथि उठेर, पार्टीभन्दा माथि उठेर धादिङको समृद्धिको अभियानमा सँगै हामी सँगै रहने, यहाँहरूको पनि समान सहभागिता हुने र संस्थागत निर्णय गरेर आएका विषयहरूलाई मात्रै यहाँहरूले अगाडि बढाउनु हुनेछ भन्ने आशा लिएको छु। त्यो सँगै एउटा जनप्रतिनिधिको हैसियतले केही हिजो सुरु गरेका आदरणीय नेताहरूले आफ्ना कुरा राख्नुहुनेछ। म अनुरोध गर्न चाहन्छु, भीमढुङ्गा लामीडाँडा गल्छी हुँदै मुगलिनसम्म जाने पारिपट्टिको समान सडक निर्माणको काम सुरुवात छ, त्यसलाई कन्टिन्यू गर्ने कुरामा यो प्रतिनिधि सभामा तपाईँहरूको भूमिका अब्बल हुनेछ। त्यो सँगसँगै सडक साना सहरहरूलाई बाहिर ल्याउने अभियान अन्तर्गत तत्कालीन राष्ट्रिय योजना आयोगका आदरणीय उपाध्यक्ष डाक्टर पुष्प कँडेल यही हुनुहुन्छ। धुनीबेसी, केवलपुर 9-10, थाक्रे 9-10, गल्छी लगायत साना सहरहरूको पूर्वाधार विकास गर्दै त्यो सहरको घनत्वलाई, चापलाई कम गर्ने गरी ल्याएका योजनाहरूलाई अगाडि बढिनेछ। त्यस्तै गरी चन्द्रागिरी शक्तिखोल पदमार्गलाई त्यो ट्रेकिङ हिलको रूपमा विकास गर्दै अगाडि बढाउने कुराहरू लाग्नुहुनेछ। सँगसँगै थाक्रेको माझीबेसी रातमाटे कामराङ सडक चल्ती हुँदै हेटौँडा जाने पुरानो सडक, त्यसलाई कन्टिन्यू गर्ने कुरामा यहाँहरूको महत्त्वपूर्ण भूमिका हुनेछ। र म अनुरोध गर्छु, धेरै अगाडिदेखि सुरु गरेको यो स्थानीय तहलाई अधिकार दिनको लागि कानुन संशोधन गर्नुपर्ने विषय तपाईँ नेताहरू यहाँ भएको कारणले म राख्न चाहन्छु। बाँझो जमिन जो सामुदायिक वनका नाममा छन् र काम नलाग्ने रुखहरू छन्, त्यसलाई खडानी गरेर अनि त्यो चाहे जडीबुटी होस् चाहे फलफुल खेती गर्नको लागि स्थानीय तहले भाडामा दिन सक्ने अधिकार स्थापित भयो भने त्यहाँ रोजगार पनि सिर्जना हुन्छ, गोड्ने कुरा, लगाउने कुरा, टिक्ने कुरा र पैठारी गरेर जडीबुटी पठाउँदा आम्दानीका स्रोतहरू वृद्धि हुन्छन्। यो विषयलाई पनि महत्त्वपूर्ण भूमिका खेलेर यहाँहरू अगाडि बढाउनु हुनेछ, यो आशा राख्न चाहन्छु। र अर्को कुरा, यो संसदमा पनि योभन्दा पहिला पनि कुरा उठेको गाँजा खेतीलाई कानुन रूपमा नै वैधानिकता दिएर त्यसलाई अगाडि बढाउन सकियो भने नेपालको आम्दानीको स्रोत र त्यो औषधिमा प्रयोग हुने चिजसँगै त्यो गेडाबाट बन्ने तेलबाट बढी आम्दानी हुन्छ होला। यो थाक्रे त विशेष गरेर त्यही अप्ठ्यारोमा गुज्रिरहेको कुरालाई त्यसलाई कानुनी मान्यता दिने गरी अगाडि बढाउँदा सहज होला भन्ने कुरा यहाँहरू बिचमा राख्न चाहन्छु। र थाक्रेमा हामीले निर्माण गरेको आदरणीय मान्य डाक्टर त्यो बेलाका राष्ट्रिय योजनाको उपाध्यक्षले विनियोजन गर्नुभएको प्रौद्योगिक महाविद्यालय मदन भण्डारी प्रौद्योगिक महाविद्यालय स्थापना गर्ने गरी भवन निर्माण भएको छ। हामीले पटक पटक प्रदेश सरकारसँग अनुरोध गऱ्यौँ, त्यो स्वीकृतिको लागि, त्यो सञ्चालन गर्नको लागि प्राविधिक र औद्योगिक एकै ठाउँमा पठन पाठन गराउन सक्यौँ भने जनशक्ति दक्ष उत्पादन हुन्छ भन्ने हाम्रो चाहना। तर सङ्घीय शिक्षा ऐन नबनेको कारणले पैसा स्रोत चाहिँ व्यवस्थापन प्रदेशले गर्नुपर्ने, तर अनुमति सिटिभिटीबाट मार्फत आउनुपर्ने त्यो काम अझै रोकिएको छ। यस्ता कुराहरूलाई यहाँहरूले पक्कै पनि विशेष पहल गर्नुहुनेछ र त्यो खरिद ऐनलाई संशोधन गर्दै अहिले पनि 35 दिनसम्मको सूचना प्रवाह गरेर टेन्डर आह्वान गर्नुपर्ने विषय यो हिजोदेखि उठाएका सवाल हुन्। यसलाई पनि परिमार्जन गर्ने कुरामा यहाँहरूको विशेष भूमिका हुनेछ भन्ने आशा एवं विश्वाससहित म मिडियाबाजी नगरिकन समन्वय, सहकार्य र समान सहभागिताका आधारमा हुने कामलाई गति दिनका लागि स्टन्टबाजी नगरिकन त्यही स्थानीय तहमा भएका समस्याहरूलाई बुझेर व्यावहारिक बाटो र कानुनी बाटो दुईटै अध्ययन गर्दै त्यो त्यहाँ कुनै पनि योजनामा विषयहरू लगानी गर्दै त्यहाँ भएका समस्याहरूलाई तत्त ठाउँमा बसेर त्यहीँ समाधान गर्ने गरी अगाडि बढ्न यहाँहरूको विशेष पहल हुनेछ भन्ने आशा एवं विश्वाससहित फेरि पनि यहाँहरूको कार्यकाल असाध्यै अब्बल रहनेछ भन्ने शुभकामनासहित नयाँ वर्ष 83को हार्दिक शुभकामना व्यक्त गर्दै आफ्नो भनाइ अन्त्य गर्न चाहन्छु। धन्यवाद।